एडीमा सेल पत्ता लगाएका थिए। सो यो पनि ठिक छ। सेलको स्टडीलाई हामीले के भन्छौँ? What is the study of cell known as? Cytology. Very good. What is group of cells known as? सेल्सको ग्रुपलाई के भन्छ हामीले? सेलहरूको ग्रुपलाई टिस्यु। टिस्युको स्टडीलाई के भन्छौँ? टिस्युको स्टडीलाई के भन्छौँ? हिस्टोलोजी। Very good. मानव शरीरमा भएको सबैभन्दा लामो सेल कुन हो? Which is the longest cell in human body? मानव शरीरमा भएको सबैभन्दा लामो सेल कुन हो? भेरी गुड, न्युरोन है त। तपाईँ हाम्रो न्युरोन हाम्रो शरीरमा भएको सबैभन्दा लामो सेल। सबैभन्दा ठुलो सेल कुन हो त? बिग, लार्ज। लङ र लार्ज फरक छ, लामो र ठुलो फरक छ है। लार्ज भनेको जहिले पनि ओभम। सो सबभन्दा सानो सेल कुन हो ह्युमनमा? अब यहाँनिर हजुर माइकोप्लाज्मा भन्नु होला। ओभरअल संसारमा सबभन्दा सानो सेल माइकोप्लाज्माको हो, तर मान्छेभित्र, मान्छेको शरीरभित्र सबभन्दा सानो सेल स्पर्मेटोजोआ है। ल, हाम्रो शरीरमा एउटा यस्तो सेल छ जसमा चाहिँ न्युक्लियस हुँदैन, त्यो सेल कुन हो त? हाम्रो बडीमा भएको न्युक्लियस नहुने सेल आरबिसी हो। Very good. Group of सेल्सलाई के भनिन्छ? सेलहरूको समूहलाई हामीले के भन्छौँ? भर्खरै डिस्कस गर्यौँ, टिस्यु भन्छ। टिस्युहरूको समूहलाई हामीले के भन्छ? टिस्युहरूको समूहलाई अर्गन, अर्गनहरूको समूहलाई सिस्टम, सिस्टमहरूको समूहलाई ह्युमन बडी है। ल, मान्छेको सेलको कुरा गर्दाखेरि सेलको आउटमोस्ट कभरिङलाई हामीले के भन्छौँ? ह्युमन सेलको कुरा गर्दा साथीहरू, सेलको सबैभन्दा बाहिरको कभरिङलाई सेल मेम्ब्रेन भनिन्छ र यो सेल मेम्ब्रेनभित्र भएको लिक्विड मटेरियललाई के भन्छ त? सेल मेम्ब्रेनभित्र भयो, भेरी गुड, साइटोप्लाज्म भन्छ है। साइटोलोजी लेख्नु भयो, साइटोप्लाज्म भन्छ। सो यो साइटोप्लाज्ममा धेरैवटा अर्गनेलहरू छ, जसमध्येमा सेलको पावर हाउस भनेर कुन अर्गनेललाई चिनिन्छ? सेलको पावर हाउस भनेर कुन अर्गनेललाई? माइटोकन्ड्रिया। सेलको प्रोटिन फ्याक्ट्री भनेर कुन अर्गनेललाई चिनिन्छ? सेलभित्रको प्रोटिन फ्याक्ट्री भनेर कुन अर्गनेललाई चिनिन्छ? राइबोसोम। सेलको सुसाइडल ब्याग भनेर कुन अर्गनेललाई चिनिन्छ? लाइसोसोम। सेलको सबैभन्दा लार्जेस्ट अर्गनल अथवा सेन्ट्रल अर्गनल कुन हो? सेलभित्रको सबैभन्दा लार्जेस्ट अथवा सेन्ट्रल अर्गनेल न्युक्लियस। सेलभित्रको कुन अर्गनेलमा हाम्रो क्रोमोजोम बसेको हुन्छ? सेलभित्रको कुन अर्गनेलभित्र क्रोमोजोम बसेको हुन्छ? भेरी गुड, न्युक्लियसभित्र। मान्छेको शरीरमा कतिवटा क्रोमोजोम छ? मान्छेको शरीरमा कतिवटा क्रोमोजोम छ? 46 अथवा 23 पेयर है त। 23 भनेपछि जोडा भन्नु पर्यो, नम्बर भन्यो भने 46 भन्नु पर्यो। सो नर्मली हाम्रो शरीरका सबै सेलमा 46 अथवा 23 जोडा क्रोमोजोम छन्, तर त्यस्तो नहुने, 23 जोडा नभएर 23वटा मात्रै क्रोमोजोम हुने सेलहरू कुन कुन छ त बडीमा? 23 जोडा नभएर 23वटा मात्रै क्रोमोजोम हुने स्पर्म र ओभम। Very good. तर यो स्पर्म र ओभमको फ्युजनबाट बनेको सेललाई के भन्छ? स्पर्म र ओभमको फ्युजनबाट बनेको सेल, रिप्रोडक्सनको प्रोसेसमा फर्टिलाइजेसन हुँदाखेरि स्पर्म र ओभम फ्युज भएर बन्ने सेललाई जाइगोट भन्छ। यो जाइगोटमा चाहिँ कतिवटा क्रोमोजोम हुन्छ? जाइगोटमा कतिवटा क्रोमोजोम हुन्छ? 23 जोडा, 23वटा स्पर्मबाट 23वटा ओभमबाट टोटल 23 जोडा है त। ठिक छ। सो डिएनए को फुल फर्म के हो? डिएनए को फुल फर्म के हो? डिअक्सिराइबोन्युक्लिक एसिड। आरएनए को फुल फर्म के हो साथीहरू? माइक चाहिँ सबैले आफै जानेरै बन्द गरिदिनुहोस् है त। मैले खोज्दै म्युट गर्नुभन्दा आफैले जानेरै बन्द गरिदिनुहोस्। आरएनए को full form ribonucleic acid. So cell डिभिजनको कुरा गर्दाखेरि साथीहरू, सेल डिभिजन भनेको एउटा मदर सेलबाट दुईटा अथवा त्योभन्दा बढी डटर सेल्सहरू बन्नु है त। सो सेल डिभिजनको प्रक्रियामा सबभन्दा पहिला न्युक्लियस डिभाइड हुन्छ अथवा साइटोप्लाज्म?
डिभिजनको प्रक्रियामा सबभन्दा पहिला न्युक्लियस डिभाइड हुन्छ अथवा साइटोप्लाज्म। सबभन्दा पहिला न्युक्लियस डिभाइड हुन्छ। न्युक्लियस डिभाइड हुने प्रक्रियालाई हामीले के भन्छौँ? न्युक्लियस विभाजन हुने प्रक्रियालाई हामीले के भन्दो रहेछौँ? कार्योकाइनेसिस। त्यसै गरी साइटोप्लाज्म डिभाइड हुने प्रक्रियालाई साइटोकाइनेसिस। हिजो हामीले कतिवटा टाइप अफ सेल डिभिजनको बारेमा कुरा गर्यौँ? सेल डिभिजनका कतिवटा प्रकार हुन्छन् भनेर कुरा गर्यौँ? दुई प्रकार। Very good. के के हो त्यो दुई प्रकार? माइटोसिस र मियोसिस। माइटोसिस र meiosis cell division. So mitosis cell division हुँदाखेरि कतिवटा डटर सेल्सहरू बन्छ? माइटोसिस सेल डिभिजन हुँदा कतिवटा डटर सेल्सहरू बन्छ? भेरी गुड, दुईटा बन्छ। ओहो, मियोसिस सेल डिभिजन हुँदा कतिवटा डटर सेल्सहरू बन्छ? चारवटा बन्छ है। ल, अलिकति घुमाएर सोध्छु, यो दुईटा मध्ये कुन सेल डिभिजनमा मदर सेल र डटर सेलमा क्रोमोजोमको सङ्ख्या बराबर हुन्छ? यो दुईटा मध्ये कुन सेल डिभिजनमा मदर र डटर सेलमा क्रोमोजोमको सङ्ख्या बराबर हुन्छ? Very good. माइटोसिसमा जति मदर सेलमा सङ्ख्या छ त्यति नै डटर सेलमा हुन्छ, त्यसैले यसलाई डिप्लोइड सेल डिभिजन भनेर पनि भन्छ। यो हाम्रो बडीको सबै अरू सेल्स, सोमेटिक सेल्सहरूमा हुन्छ, नन रिप्रोडक्टिभ जति पनि सेल्स छ त्यो सबैमा हुन्छ है। तर मियोसिस हुने सेलहरू कुन कुन मात्र हो? मियोसिस हुने सेलहरू कुन कुन मात्रै हो? स्पर्म र ओभम। बडीको रिप्रोडक्टिभ सेलहरूमा मियोसिस सेल डिभिजन हुन्छ, अरू कुनै सेलमा पनि हुँदैन मियोसिस है त। सो मियोसिस सेल डिभिजनको कुरा गर्दाखेरि मियोसिसमा क्रोमोजोमको संख्या मदर सेल भन्दा डटर सेलमा आधा हुन्छ। सो यसलाई हामीले ह्याप्लोइड सेल डिभिजन भनेर पनि भन्छौँ है। ल ठिक छ, यति कुरा बुझिसकेपछि अब हामी फर्दर कुरा गर्नेछौँ। यो दुईटामा क्रोमोजोमको संख्या कुनमा कन्स्टेन्ट हुन्छ? माइटोसिस र मियोसिस मध्ये क्रोमोजोमको संख्या कुनमा कन्स्टेन्ट हुन्छ साथीहरू? क्रोमोजोमको संख्या कुन सेल डिभिजनमा कन्स्टेन्ट हुन्छ? अफकोर्स माइटोसिस है, जति मदर सेलमा छ त्यति नै डटर सेलमा आउँछ। तर क्रोमोजोमको संख्या आधामा घट्ने कुन हो? मियोसिस। मियोसिसमा क्रोमोजोमको संख्या ठ्याक्कै हाफ भएको हुन्छ। Number of chromosomes is half है त, आधा, ठ्याक्कै आधा। त्यसपछि यो दुईटा मध्ये कुन सेल डिभिजनले तपाईँ हाम्रो बडीको ओभरअल ग्रोथ गराउँछ होला? हाम्रो बडीको ओभरअल ग्रोथ माइटोसिस सेल डिभिजनले गर्दा भइरहेछ कि मियोसिसले गर्दा भइरहेछ? तपाईँ हाम्रो बडीमा दिनहुँ सेलहरू डिभाइड भइरहेछ। हामी ठुलो किन भयो? हाम्रो सेलहरू डिभाइड भएर। कुन तरिकाले, माइटोसिस कि मियोसिस? हामीलाई थाहा छ है, रिप्रोडक्सन बाहेक सबै ठाउँमा mitosis. So mitosis cell division helps in growth of the body. It helps in growth of the body. ठिक छ। सो यो दुईटा मध्ये कुन सेल डिभिजनले शिशुको सेक्स डिटरमाइन गर्न हेल्प गर्छ अथवा सन्तानको निरन्तरता गराउँछ अथवा एउटा पुस्ताबाट अर्को पुस्तामा जेनेटिक इन्फर्मेसनको ट्रान्सफर गराउँछ? बच्चाको सेक्स केले डिटरमाइन गर्छ त? स्पर्मबाट। स्पर्मबाट कुन क्रोमोजोम आयो, ओभमबाट कुन आयो? ओभममा जहिले पनि आउने क्रोमोजोम एक्स हो। केटाबाट स्पर्मबाट एक्स आयो कि वाइ आयो भन्नेले निर्धारण गर्छ। सो यसको लागि कुन सेल डिभिजन जिम्मेवार छ त? माइटोसिस कि मियोसिस? के लाग्छ हजुरहरूलाई, के होला यहाँनिर आन्सर? अफकोर्स मियोसिस है त। मियोसिसले सेक्स Determination of fetus. Ovum बन्ने बेला, के अरे सरी, स्पर्म बन्ने बेलामा स्पर्ममा एक्स क्रोमोजोम आयो कि why chromosome, त्यसैले डिसाइड गर्ने हो छोरा जन्मिन्छ कि छोरी। सो यो मियोसिसले बच्चाको सेक्स डिटरमाइन गर्न, त्यसै गरी अर्को यसले ट्रान्सफर अफ जेनेटिक मटेरियल। हजुरहरूलाई खोजी खोजी म्युट नगरी नहुने भएछ है। हामीले अलिक सेन्सिबल भएर माइक चाहिँ आफै बन्द गरिदिनुपर्छ कि हल्ला गरेर कामै छैन है, हामी ठुलो भइसक्यौँ। So transfer of genetic material, एक पुस्ताबाट अर्को पुस्तामा जेनेटिक मटेरियल ट्रान्सफर गर्न देखि लिएर यसको रोल चाहिँ कन्टिन्युटी अफ जेनेरेसन। अब स्पर्म ओभम नबन्ने हो भने वंशको निरन्तरता हुन्छ त? हाम्रो नेपाली भाषामा स्पर्म ओभम नबन्ने हो भने मान्छेको वंशको निरन्तरता हुँदो रहेछ? हुँदैन है। सो यसले बच्चाको सेक्स डिटरमाइन गर्ने, वंश चलाउने अथवा एक पुस्ताबाट अर्को पुस्तामा जेनेटिक मटेरियल ट्रान्सफर गर्ने प्रोसेसमा सहयोग गर्छ। हामीले माइटोसिस र मियोसिसको फरक त जानिसकेका छौँ। अब एउटा अलिक गाह्रो क्वेसन सोध्छु हजुरहरूलाई, हिजो सिकाएको थिएँ मैले यो। Which of the following is true है त? क्रोमोजोममा जिन हुन्छ, जिनमा डिएनए हुन्छ, डिएनएमा क्रोमोजोम हुन्छ, डिएनएमा क्रोमोजोम हुन्छ, क्रोमोजोममा जिन हुन्छ, क्रोमोजोममा डिएनए हुन्छ र डिएनएमा जिन हुन्छ अथवा जिनमा क्रोमोजोम हुन्छ अथवा जिनमा क्रोमोजोम हुन्छ र त्यो क्रोमोजोम भित्र डिएनए हुन्छ है त। एकैछिन। हिजोको नोट पाउनु भयो कि भएन हजुरहरूले? नोट पाउनु भयो कि भएन? मैले एउटा कुरा सोधिहाल्छु है त, यो खुल्न चाहिँ, फाइल खुल्न चाहिँ म एउटा क्वेसन सोधिहाल्छु। हिजोको नोट पाउनु भयो कि भएन? ओहो, यहाँ गएछ है लेखेको। पाइसक्नुभयो? ल गुड, म डेली पठाइदिन्छु है त, डेली रिभाइज गर्नु होला। सो अब यहाँ मेरो लेखेकै गयो। ल अब हजुरहरूले यतिकै भनिदिनुहोस् त्यसो भए के हो त करेक्ट? जिनभित्र क्रोमोजोम, क्रोमोजोमभित्र डिएनए, अथवा क्रोमोजोमभित्र जिन, जिनभित्र डिएनए, अथवा डिएनए भित्र जिन, त्यो भित्र क्रोमोजोम, के होला त सिक्वेन्स? हिजो हामीले कुरा गरिसकेका छौँ यो विषयमा है, यसो सोचेर भन्नु ट्राई गरिदिनु त। त्यतिन्जेल म यहाँ गायब भएको लेख्दै गर्छु। ल गुड गुड गुड। क्रोमोजोम भित्र, न्युक्लियस भित्र क्रोमोजोम, क्रोमोजोम भित्र डिएनए, डिएनए भित्र जिन है त। ल गुड, हजुरहरूले बुझिराख्नु भएको छ भनेर मैले थाहा पाएँ। ल अब हामी अगाडि कुरा गर्छौँ। अब एनाटोमीको केही बेसिक कुराहरू हामीले डिस्कस गरिरहेछौँ है, जुन हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। यस सन्दर्भमा म हजुरहरूलाई एब्डोमेनमा भएको 9वटा रिजनको बारेमा कुरा गर्छु है त। तपाईँ हाम्रो एब्डोमेन जुन छ, हामी सिस्टम छिरिसकेका छैनौँ अहिले, हामी ओभरअल केही इम्पोर्टेन्ट कुराहरू, बेसिक कुराहरू डिस्कस गरिरहेछौँ। सो तपाईँ हाम्रो जुन एब्डोमेन छ साथीहरू, यो एब्डोमेनलाई कतिवटा रिजनमा बाँड्न सक्छ? हजुरहरूले पक्कै पनि पढिसक्नु भएको छ, यो एनाटोमीतिर सर्जरीतिर पढाइसक्नु भएको छ हजुरहरूलाई थर्ड इयरमा, सेकेन्ड थर्ड इयरमा अफकोर्स है। Very good. So हामीले दुईटा भर्टिकल लाइन है, दुईटा होराइजोन्टल लाइन तानेर कुनै पनि मान्छेको पेटलाई 9वटा रिजनमा बाँड्न सक्छौँ। अब यसरी पेटलाई 9वटा रिजनमा बाँड्नु पर्ने आवश्यकता के आइलाग्यो, यसले के फाइदा हुन्छ? अब बिरामीले कहाँ दुख्यो भनेर भन्दाखेरि ठ्याक्कै त्यो ठाउँको आधारमा हामीले अर्गन भन्न सक्छौँ। हामीलाई थाहा छ एब्डोमेनको कुन रिजनमा कुन अर्गन छ भन्ने थाहा भइसकेपछि उसले कहाँ दुख्यो भनेपछि हामीले कुन अर्गनमा समस्या हुन सक्छ भनेर भन्न सक्छौँ कि सक्दैनौँ त? अफकोर्स सक्छौँ है त। त्यही यसको फाइदा हो, हामीले अर्गन एब्डोमेनभित्रको अङ्गहरूलाई सजिलै पढ्न सक्छौँ र डिजिजहरूलाई पनि सजिलै डायग्नोज गर्न सक्छौँ। सो राइट साइडमा सबैभन्दा माथिपट्टि भएको पार्टलाई के भन्छ? माथि भएको रिजनलाई, राइट साइडमा सबैभन्दा माथि भएको रिजनलाई राइट हाइपोकन, पहिला रिजनको नाम सिकौँ अनि अङ्ग सिक्नुपर्छ है। राइट साइडमा सबैभन्दा माथि राइट हाइपोकन्ड्रियम रिजन। राइट हाइपोकन्ड्रियमको ठ्याक्क तल यो के हो त? Right lumbar region, lumbar region भन्छ है। राइट लम्बरको ठ्याक्कै तल कुन रिजन छ? तपाईँ हाम्रो एब्डोमेनमा 9वटा रिजन छ, जसमध्येमा हामी राइट साइडमा कुरा गर्दैछौँ। सबभन्दा माथि हाइपोकन्ड्रियम, त्यसपछि लम्बर, त्यसपछि आइलियक फोसा। सो यहाँ राइट आइलियक फोसा। त्यसपछि बिचमा सबभन्दा माथि कुन रिजन छ? एपिग्यास्ट्रियम है, एपिग्यास्ट्रियम अथवा एपिग्यास्ट्रिक रिजन छ। त्यसपछि यहाँ नाइटो वरिपरि हामीले यसलाई के भन्छौँ? अम्ब्लाइकल रिजन है, अम्ब्लाइकल रिजन। अब यो अम्ब्लाइकल रिजनको पनि तलपट्टि के छ त? हाइपोग्यास्ट्रियम है, हाइपोग्यास्ट्रिक रिजन छ। यता लेफ्ट साइडमा सबभन्दा माथिपट्टि के छ? लेफ्ट हाइपोकन्ड्रियम रिजन। यसको तलपट्टि लेफ्ट लम्बर, लेफ्ट र राइटमा साइड मात्रै चेन्ज हो, सिक्वेन्स सेम हो है। लेफ्ट लम्बर रिजन र त्यसको पनि तल लेफ्ट आइलियक फोसा। ल अब यो एब्डोमेनको 9वटा रिजनको नाम र त्यो रिजन कहाँनिर छ थाहा हुनुपर्छ साथीहरू। राइट साइडमा सबभन्दा माथि के छ? फेरि माइक। ल यसो भनिदिनुहोस् त, राइट साइडमा सबभन्दा माथि के छ? अब हामी यो बिरामीको पेट या हाम्रो पेट जोसुकैको पेटको कुरा गर्दैछौँ। मान्छेको पेटलाई दुईटा ठाडो धर्का र दुईटा तेर्सो धर्का। अब यो धर्का हाम्रो शरीरमा नर्मली छैन, हामीले इमेजिन गरेको दुईटा लाइन इमेजिन गरेर तानेर त्यसको बेसिसमा 9वटा भागमा बाँड्न सकिन्छ। दायाँ बायाँ बिचतिर गरेर तिनवटा कलममा 9वटा भाग छ है। यतापट्टि दायाँ मोस्ट राइट मोस्ट पार्टमा राइट साइडमा सबभन्दा माथि कुन रिजन रहेछ? ल यसो भन्न ट्राई गर्नुहोस् है त। राइट साइडमा सबभन्दा माथि कुन रिजन छ साथीहरू? राइट साइडमा सबभन्दा माथि, राइट साइडमा सबभन्दा माथि, ओहो हजुरहरूले देखिराख्नु भएको छ त, राइट हाइपोकन्ड्रियम। राइट हाइपोकन्ड्रियमको ठ्याक्क तल के छ? टाइम लिएर बिस्तारै टाइम लिएर भन्दा नि हुन्छ, तर भन्न चाहिँ भन्नुहोस् है त। राइट हाइपोकन्ड्रियमको ठ्याक्क तलतिर के छ?
ल, राइट हाइपोकन्ड्रियमको ठ्याक्कै तल कुन रिजन छ? राइट लम्बर। राइट लम्बरको ठ्याक्कै तल, राइट साइडमा सबभन्दा तल भने पनि भयो, राइट साइडमा सबभन्दा तल भने पनि भयो। Very good, right iliac fossa है। त्यसै गरी बिचमा सबभन्दा माथि के छ? बिचमा सबभन्दा माथि एपिग्यास्ट्रियम। एपिग्यास्ट्रियमको तल अथवा सबभन्दा बिचमा, बिचको बिचमा के छ? अम्लाइकल। अम्लाइकलको तलपट्टि कुन रिजन छ? हाइपोग्यास्ट्रियम, भेरी गुड। लेफ्ट साइडमा सबभन्दा माथि कुन रिजन छ? लेफ्ट हाइपोकन्ड्रियम। लेफ्ट साइडमा हाइपोकन्ड्रियमको तलपट्टि कुन रिजन छ? Very good, left lumbar. Left लम्बरको तलपट्टि कुन छ? भेरी गुड, लेफ्ट लम्बर भन्दा तल लेफ्ट आइलिक फोसा छ। ल, अब यति बुझिसकेपछि हाम्रो मेन यो पढ्नुको उद्देश्य भनेको यो सबै रिजनमा कुन कुन इम्पोर्टेन्ट अर्गनहरू छ भनेर पढ्नु हो है। अब त्यो चाहिँ हामी एउटा अर्को चित्र बनाएर डिस्कस गर्छौँ। अब यसमा त हामीले रिजनको नाम लेख्यौँ, अब यस्तै अर्को चित्र बनाएर त्यहाँ अर्गनहरू बनाउँछौँ। सो ल, राइट साइडमा सबभन्दा माथि अथवा राइट हाइपोकन्ड्रियम रिजनमा कुन कुन इम्पोर्टेन्ट अर्गनहरू छ? राइट साइडमा सबभन्दा माथि अथवा राइट हाइपोकन्ड्रियम रिजनमा कुन कुन इम्पोर्टेन्ट अर्गनहरू छ ल भन्नुहोस् त, म यहाँ लेखी पनि दिन्छु। राइट हाइपोकन्ड्रियम रिजनमा तपाईँ हाम्रो दुईटा इम्पोर्टेन्ट अर्गन छ, एमसिक्यूमा सोध्छ, लिभर र गल ब्ल्याडर है, लिभर र गल ब्ल्याडर। त्योभन्दा तल झर्नु भयो भने राइट लम्बरमा पुग्नुहुन्छ। राइट लम्बर कुन इम्पोर्टेन्ट अर्गन छ साथीहरू? हजुरहरूले थाहा पाउनु पर्ने, बिर्सिनै नपाइने अर्गन कुन छ यहाँनिर? यो अलिक साइज मिलाइदिउँ, हामीलाई डिस्टर्ब नहोस् बुझ्नमा है। लिभर र
बस्नु है, म नानीलाई घर पुऱ्याएर आउँछु एकैछिन, 2 मिनट है।
कसलाई घर पुर्याउने कुरा भइरहेछ? ल, सो मैले यहाँनिर राइट लम्बर सोधिरहेको थिएँ। ल भन्नुहोस् त के हुन्छ होला यहाँ राइट लम्बरमा, के लाग्छ हजुरहरूलाई? लिभर अलि राम्रो बनेन, एकछिनमा म मिलाउँछु।
सो यहाँनिर राइट लम्बर रिजनमा हाम्रो के छ त? राइट साइडको किडनी छ है। राइट लम्बरमा राइट साइडको किडनी छ। त्यो बुझिसकेपछि तल राइट आइलियक फोसामा आउनुहोस्। राइट आइलियक फोसामा कुन इम्पोर्टेन्ट अर्गन छ होला? ल भनिदिनुहोस् त। ल, बिर्सिनै नपाइने कुन छ त? राइट आइलियक फोसा दुख्यो भने कुन रोग शङ्का गर्नुपर्छ? बिर्सिनै नपाइने अर्गन कुन छ? मैले सबै भनेकै छैन है, मेन मेन एमसिक्यूमा सोध्ने बिर्सिनै नपाइने मात्रै भनेको छु यहाँनिर। छ भने राइट आइलियक फोसामा के छ त? एपेन्डिक्स है त। तपाईँ हाम्रो राइट आइलियक फोसामा एपेन्डिक्स छ। राइट आइलियक फोसा यदि कुनै पनि बिरामीले दुख्यो भन्छ भने हामीले सबभन्दा पहिला एपेन्डिसाइटिस सोच्नुपर्ने हुन्छ है त। ल, अब फेरि पनि मैले सोध्न चाहे साथीहरू, राइट साइडको सबभन्दा माथि कुन रिजन लोकेटेड छ? राइट साइडमा सबभन्दा माथि कुन रिजन लोकेटेड छ? राइट साइडमा सबभन्दा माथि कुन रिजन लोकेटेड छ? Very good, right hypochondrium. Right हाइपोकन्ड्रियममा कुन अर्गन छ हाम्रो? Very good, bladder, urinary bladder हो र? राइट हाइपोकन्ड्रियम लिभर र युरिनरी ब्ल्याडर हो त? कुन bladder? Gall bladder. Very good, liver र गल ब्ल्याडर है त। त्यसपछि राइट हाइपोकन्ड्रियमको तल कुन रिजन लोकेटेड छ साथीहरू? राइट हाइपोकन्ड्रियमको तल कुन रिजन लोकेटेड छ? Very good, right lumbar region. यो राइट लम्बर रिजनमा कुन अर्गन लोकेटेड छ इम्पोर्टेन्ट, बिर्सिनै नपाइने? छन त अरूहरू पनि छ, तर हामीले मेन जान्नुपर्ने। भेरी गुड, राइट किडनी है त, राइट साइडको किडनी लोकेटेड छ। त्यसपछि योभन्दा तल राइट आइलियक फोसामा हामीले बिर्सिनै नपाउने अर्गन कुन रहेछ? भेरी गुड, राइट आइलियक फोसामा हाम्रो एपेन्डिक्स लोकेटेड छ। ठिक छ, राइट आइलियक फोसामा के रहेछ त? एपेन्डिक्स। अब बिचमा जाउँ, बिचको सबभन्दा माथि कुन रिजन भन्छौँ हामीले यसलाई? बिचमा सबभन्दा माथि कुन रिजन हो? एपिग्यास्ट्रियम है त। सो एपिग्यास्ट्रियम रिजनमा कुन इम्पोर्टेन्ट अर्गन लोकेटेड छ? तपाईँ हाम्रो एपिग्यास्ट्रियममा कुन इम्पोर्टेन्ट अर्गन लोकेटेड छ? के छ त एपिग्यास्ट्रियममा? स्टमक है त। हामीले यत्रो स्टमक ड्र गर्यौं, स्टमक छ यहाँनिर। के छ त हाम्रो राइट सरी एपिग्यास्ट्रियममा? ल भनिदिनुहोस् फेरि फेरि। जतिचोटि हजुरहरूले भन्नुभयो त्यतिचोटि याद हुन्छ, मैले भन्दा नि हजुरहरूले बढी भन्ने हो है त। एपिग्यास्ट्रियममा कुन इम्पोर्टेन्ट अर्गन रहेछ? Very good, stomach. Stomach, स्टमकको ठ्याक्क तल अम्लाइकल रिजनमा कुन अर्गन लोकेटेड छ? मैले अम्लाइकल रिजनमा स्टमकको ठ्याक्क तल ड्युडेनम, जेजुनम, आइलियमको क्वाइलहरू यस्तो घुमाइदिएको छु।
है त। यो ड्युडेनम हो, भित्र जेजुनम आइलियम बेरेर बसेको हुन्छ। सो यो ड्युडेनम जेजुनम आइलियम भनेको के हो त? यसो भनिदिनुहोस्। सानो आन्द्रा हो, स्मल इन्टेस्टाइनको पार्ट हो है। सो हाम्रो अम्लाइकल रिजनमा स्मल इन्टेस्टाइन लोकेटेड हुन्छ। अब योभन्दा तल गयौँ भने हामी हाइपोग्यास्ट्रियममा पुग्छौँ। हाइपोग्यास्ट्रियम रिजनमा कुन इम्पोर्टेन्ट अर्गन लोकेटेड छ साथीहरू? हाइपोग्यास्ट्रियम रिजनमा कुन इम्पोर्टेन्ट अर्गन लोकेटेड छ? युरिनरी ब्ल्याडर है त। त्यहाँ ब्ल्याडर ड्र गरेको छु मैले। सो हाइपोग्यास्ट्रियममा छ हाम्रो युरिनरी ब्ल्याडर। अब लेफ्ट साइडमा जानु पर्यो। लेफ्ट साइडमा सबभन्दा माथि कुन रिजन छ? लेफ्ट साइडको सबभन्दा माथि हाम्रो कुन रिजन लोकेटेड छ? Left hypochondrium. Left हाइपोकन्ड्रियममा कुन अर्गन छ? स्प्लिन है। लेफ्ट हाइपोकन्ड्रियममा हाम्रो स्प्लिन लोकेटेड छ। सो यहाँनिर यसरी वेज आकारको स्प्लिन बसेको हुन्छ। हामीले लेफ्ट हाइपोकन्ड्रियमको कुरा गर्दैछौँ। लेफ्ट हाइपोकन्ड्रियममा हामीसँग स्प्लिन छ है, स्प्लिन। त्यसपछि लेफ्ट हाइपोकन्ड्रियमको तल लेफ्ट लम्बर। राइट लम्बरमा राइट किडनी छ भने लेफ्ट लम्बरमा के फरक कुरा आउला त? लेफ्ट लम्बरमा लेफ्ट किडनी है त। ओहो, एकदमै नराम्रो डिजास्टर युरेटर बन्यो हाम्रो। ल, सो लेफ्ट लम्बरमा लेफ्ट किडनी, लेफ्ट लम्बरमा के छ त? लेफ्ट किडनी छ। लम्बर भन्ने बित्तिकै किडनी याद गर्नु होला। त्यसै गरी लेफ्ट साइडको सबभन्दा तलको पार्टलाई के भन्छ? लेफ्ट साइडको सबभन्दा तलको पार्टलाई हामीले के भन्छौँ? लेफ्ट आइलियक फोसा भन्छौँ। यो लेफ्ट आइलियक फोसामा एस आकारको सिग्मोइड कोलोन बसेको छ है त। सो लेफ्ट आइलियक फोसामा के बसेको छ त? Sigmoid colon. ल, अब यो कण्ठ हुनुपर्छ, एमसिक्यूमा एकदम फेभरेट सोधिरहेको हुन्छ है। सो एब्डोमेनमा टोटल कतिवटा रिजन छ? एब्डोमेनमा टोटल कतिवटा रिजन रहेछ? 9। किन डिभाइड गर्यौँ यसरी हामीले एब्डोमेनलाई 9वटा रिजनमा? डायग्नोसिस गर्न सजिलो होस् भनेर। यसरी एब्डोमेनलाई 9वटा रिजनमा बाँड्नको लागि कतिवटा होराइजन्टल र कतिवटा भर्टिकल लाइनहरूको प्रयोग गरिएको छ? एब्डोमेनलाई यसरी 9वटा रिजनमा बाँड्नको लागि कतिवटा होराइजन्टल र कतिवटा भर्टिकल लाइन युज गरिएको छ? दुईटा होराइजन्टल, दुईटा भर्टिकल है। सो राइट साइडमा कुन कुन रिजनहरू छ? राइट साइडमा कुन कुन रिजनहरू छ साथीहरू सबैले भनिदिनु होला। राइट साइडमा कुन माथि राइट हाइपोकन्ड्रियम, त्यसपछि राइट लम्बर, त्यसपछि राइट आइलियक फोसा। बीचमा कुन कुन रिजनहरू छ मिडल पार्टमा?
Very good. माथि एपिग्यास्ट्रियम, अम्लाइकल अनि तल हाइपोग्यास्ट्रियम। लेफ्ट साइडमा कुन कुन रिजनहरू छ? भेरी गुड। लेफ्ट साइडमा लेफ्ट हाइपोकन्ड्रियम, लेफ्ट लम्बर र लेफ्ट आइलिक फोसा। त्यसो भए अब अर्गनहरूको कुरा गरौँ। राइट हाइपोकन्ड्रियम रिजनमा कुन अर्गन लोकेटेड छ? राइट हाइपोकन्ड्रियम रिजनमा कुन अर्गन लोकेटेड छ? Very good, liver, gall bladder. Right lumbar रिजनमा कुन अङ्ग अर्गन छ? Right kidney. Right iliac फोसामा? Good, appendix है। सो एपिग्यास्ट्रियममा कुन इम्पोर्टेन्ट अर्गन लोकेटेड छ? स्टमक। Very good. अनि अम्लाइकल रिजनमा? अम्लाइकल रिजनमा स्मल इन्टेस्टाइन। त्यसै गरी हाइपोग्यास्ट्रियममा? हाइपोग्यास्ट्रियममा युरिनरी ब्लाडर है त। त्यसै गरी यतापट्टि हामी यदि लेफ्ट साइडमा आयौँ भने लेफ्ट साइडको सबैभन्दा माथि कुन अर्गन छ? स्प्लिन। अनि लेफ्ट साइडमा हाम्रो लेफ्ट लम्बर रिजनमा लेफ्ट किडनी। गुड। अनि लेफ्ट हाइपोग्यास्ट्री के अरे लेफ्ट आइलिक फोसामा? लेफ्ट आइलिक फोसामा कुन अर्गन लोकेटेड छ? एस सेपको सिग्मोइड कोलोन है, एस आकारको सिग्मोइड कोलोन। ल, यति कुरा डिस्कस गरिसकेपछि अब हामी फेरि पनि अगाडि बढ्छौँ साथीहरू। अब हजुरहरूलाई म अलिकति म्याक्रोफाजको बारेमा बताउन चाहन्छु है त। स्पेसली म्याक्रोफाजको बारेमा एउटा क्वेसन सोध्छु। एउटा धेरै सजिलो क्वेसन सोध्छु सबभन्दा पहिला त। Which of the following is not a blood cell? है, which of the following is not a blood cell? तल दिएको मध्ये कुन चाहिँ ब्लड सेल होइन? सो हजुरहरूसँग अप्सन रहेको छ। अप्सन यस प्रकार छ, हजुरहरूलाई लागेको आन्सर बताउनु होला है त।
कति सजिलो है। ब्लडको सेल कुन होइन अरे? अब त्यो भन्नलाई ब्लड सेल्स कुरा गरिदिउँ न त हामी। ब्लडको सेलहरू कुन कुन हो भनेर हामी कुरा गर्छौँ। कुन कुन सेल छ त ब्लडमा? तिनवटा मेन टाइप सेलहरू छ है। के के हो? हामी सर्कुलेटरी सिस्टममा यसको बारेमा फेरि पनि पढ्नेछौँ। अहिले चाहिँ हामीले यसको के इम्पोर्टेन्ट कुरा मात्रै टच गर्न खोजेको। डब्लुबिसी, आरबिसी र प्लेटलेट है। आरबिसी, डब्लुबिसी, प्लेटलेट गरी तिन किसिमको सेलहरू छ। अब यो डब्लुबिसी भित्र पनि हामीसँग ग्रानुल भएको डब्लुबिसीलाई हामी ग्रानुलोसाइट भन्छौँ, ग्रानुलोसाइट है। ग्रान्युल नभएको डब्लुबिसीलाई अग्रानुलोसाइट भन्छौँ। जति पनि डब्लुबिसीहरू छ, त्यसलाई हामीले ग्रानुलोसाइट र अग्रानुलोसाइट भनेर छुट्याइदिएका छौँ। ग्रान्युल भएका डब्लुबिसीहरू कुन कुन हुन्? तिनवटा छ ग्रान्युल हुनेहरू, ग्रानुलोसाइटहरू, न्युट्रोफिल, इओसिनोफिल र बेजोफिल है। न्युट्रोफिल, इओसिनोफिल र बेजोफिल। त्यसै गरी ग्रान्युल नभएको डब्लुबिसी हामीसँग दुईटा छ, लिम्फोसाइट र मोनोसाइट। ल हेर्नुहोस्, अब यहाँनिर कतै पनि म्याक्रोफाजको नाम छैन। किन? म्याक्रोफाज भने रगतको सेल होइन हो कि होइन? म्याक्रोफाज भने रगतको सेल हो कि होइन? एक प्रकारको डब्लुबिसी हो है, पक्कै पनि रगतको सेल हो। डब्लुबिसी भनेको रगतको सेल हो। तर यहाँनिर किन नाम आएन त? नामै लेखिनँ त मैले, किन होला? सबै ब्लड सेल्सको नाम लेख्दाखेरि यहाँ म्याक्रोफाजको मात्रै नाम छैन, किन त? ल यसो सोच्नुहोस्। यहाँ ल्याबको भाइ बहिनीहरू पनि हुनुहुन्छ है, उहाँहरूलाई थाहा हुन सक्छ यसको आन्सर। किनकि मोनोसाइट र म्याक्रोफाज भनेको एउटै सेल हो है। मोनोसाइट र म्याक्रोफाज भनेको एउटै रगतको सेल हो। यो सेल रगतमा हुँदा, ब्लडमा हुँदासम्म हामीले यसलाई मोनोसाइट भन्छौँ। त्यही सेल टिस्युमा जाने बित्तिकै, इन्फ्लामेसन भएको बेला यो सेल टिस्युमा जान्छ। टिस्युमा जाने बित्तिकै हामीले यसलाई म्याक्रोफाज भनेर भन्छौँ है त। ल यो कुरो त ठिक छ। अब यहाँ हेर्नुहोस् त, म्याक्रोफाज भनेको पनि डब्लुबिसी हो, लिम्फोसाइट अनि मोनोसाइट सबै डब्लुबिसी हो, तिनटै रगतका सेलहरू हुन्। तर हेपाटोसाइट भनेको रगतको सेल हो त? होइन। सो हाम्रो करेक्ट आन्सर के हुन्छ? अप्सन डी हेपाटोसाइट, जुन हजुरहरू सबैले करेक्टली भन्नुभएको थियो। Very good. So साथीहरू, अब यहाँ मैले स्पेसली मोनोसाइट म्याक्रोफाजलाई फोकस गरिरहेको छु। मोनोसाइट र म्याक्रोफाज भनेको एउटै सेल हो कि अलग अलग सेल हो? ल फेरि कुरा गरेँ है त, मोनोसाइट र म्याक्रोफाज एउटै सेल हो कि अलग सेल हो? एउटै सेल हो। यस्तो खालको सेल हुन्छ जसको ठुलो किडनी आकारको न्युक्लियस हुन्छ। यो सेललाई हामीले मोनोसाइट अथवा म्याक्रोफाज भनेर भन्छौँ। यहाँ दुई दुईटा नाम किन राख्दै त? आफ्नो काम आफै गाह्रो किन गराएको? एउटै नाम भने भइहाल्थ्यो। यदि यही सेल रगतमा छ भने के भन्ने? यदि यही सेल हाम्रो ब्लडमा छ भने के भन्ने? ब्लडमा अथवा सर्कुलेसनमा छ भने, यहाँनिर अलिक फोहोर देखियो, यसलाई मेटाइदिउँ है। सर्कुलेसनमा छ, रगतमा छ भने हामीले मोनोसाइट। त्यसै गरी यही सेल यदि टिस्युमा छ भने टिस्युमा छ भने, भेरी भेरी गुड, टिस्युमा छ भने हामीले यो सेललाई म्याक्रोफाज भनेर भन्छौँ है। टिस्युमा यही सेल छ भने यसलाई हामीले म्याक्रोफाज भनेर भन्छौँ। सो यो सेलको फङ्सन के हो? यति इम्पोर्टेन्स किन दिइरहेको छु मैले यो सेललाई? फङ्सन के छ त? ल भन्नुहोस् त, यो सेलको फङ्सन के छ? यत्रो फोकस किन गरिरहेछौँ? हाम्रो बडीमा कुनै पनि फरेन पार्टिकल छिर्यो भने त्यो फरेन पार्टिकललाई खाइदिन्छ, निल्दिन्छ है, इन्फेक्सनसँग लड्छ। कुनै पनि बाहिरको पार्टिकल, फरेन पार्टिकल बडीभित्र छिर्यो भने त्यसलाई खाने, निल्ने काम गर्छ। यसरी कुनै पनि फरेन बडीलाई निल्नुलाई मेडिकल भाषामा हामीले के शब्द प्रयोग गर्छौँ ल भनिदिनुहोस्। यसरी कुनै पनि फरेन पार्टिकललाई खानु अथवा निल्नुलाई मेडिकल भाषामा हामीले के शब्द प्रयोग गर्छौँ? फ्यागोसाइटोसिस। एकदम इम्पोर्टेन्ट छ यो सेल, किनकि यसले बाहिरबाट आएको फरेन पार्टिकललाई निल्छ, फ्यागोसाइटोसिस गर्छ है त, फ्यागोसाइटोसिस गर्छ। ठिक छ, अब यो कुरा त मैले ठिक भने। अब यहाँनिर हजुरहरूलाई म के सिकाउन चाहन्छु भन्दाखेरि हाम्रो बडीको डिफ्रेन्ट डिफ्रेन्ट टिस्युमा म्याक्रोफाजलाई छुट्टै छुट्टै नाम दिएको छ। लिभरमा म्याक्रोफाजलाई हामीले अर्कै नामले चिन्छौँ, त्यही म्याक्रोफाजलाई हामीले एकछिन अलिक उता गयो लङ्समा अर्कै नामले चिन्छौँ, त्यही म्याक्रोफाजलाई हड्डीमा अर्कै नामले चिन्छौँ। त्यो नामहरू एमसिक्यूमा सोध्छ है, त्यसैले हामी फोकस गरेर पढिरहेछौँ। सो यहाँनिर म्याक्रोफाजेस इन बडी भनेर मैले लेखेँ। सो तपाईँ हाम्रो शरीरमा भएका म्याक्रोफाजहरू, सबभन्दा पहिला कलेजो, लिभर। लिभरमा भएको म्याक्रोफाजलाई के नाम दिएको छ त? एकदम फेभरेट है, एमसिक्यूमा सोध्छ सोध्छ यो। लिभरमा भएको म्याक्रोफाजलाई के नाम दिएको छ? कुफर सेल्स भन्छ, कुफर सेल भन्छ है। त्यसै गरी आयो त्यसपछि सेकेन्ड नम्बरमा हामीसँग लङ्स, फोक्सो। फोक्सोमा भएको म्याक्रोफाजलाई हामीले के भन्छौँ? फोक्सोमा भएको म्याक्रोफाजलाई डस्ट सेल भन्छौँ। डस्टलाई खाने भएर नामै डस्ट सेल। त्यसै गरी त्यहाँबाट अलिकति हामी रगतमा गयौँ। अब रगतमा त नाम हजुरहरूले भन्न सक्न पर्यो है, के भन्छ त रगतमा? के भन्छ साथीहरू? रगतमा म्याक्रोफाजलाई के भन्छ? भर्खर पढाए होइन हामीले? मोनोसाइट। रगत त सर्कुलेसनमा मोनोसाइट, भेरी गुड। त्यसै गरी ब्रेनमा यो म्याक्रोफाजलाई हामीले के भन्छौँ? ब्रेनमा यही म्याक्रोफाज ब्रेनमा हुँदा यसको नाम के भइदिन्छ? यही म्याक्रोफाज ब्रेनमा गइसकेपछि यसको नाम के हुन्छ चेन्ज भएर? माइक्रोग्लाया है, ब्रेनमा माइक्रोग्लाया भन्छ। त्यसपछि साथीहरू यही म्याक्रोफाज यदि तपाईँ हाम्रो हड्डीमा प्रेजेन्ट भयो भने यसलाई के भन्ने? हड्डीको म्याक्रोफाजलाई के भन्ने? हड्डीको म्याक्रोफाजलाई अस्टियोक्लास्ट भनेर भन्छ। ल, यो यी केही कुराहरू एकदमै इम्पोर्टेन्ट छ। यो हामीले बेसिक कुरा गऱ्यौँ। अब हामी अर्गनमा छिर्ने, सिस्टममा छिर्नेछौँ है। भोलिबाट हामी सिस्टम स्टार्ट गर्छौँ। ल, आजलाई यही रिभाइज गरौँ। मैले हजुरहरूलाई ब्लड सेल्सको बारेमा पढाएँ। कतिवटा टाइपको ब्लड सेल्स छ तपाईँ हाम्रो ब्लडमा? कतिवटा सेल, टाइप अफ सेलहरू छ हाम्रो ब्लडमा? ल भनिदिनुहोस्। तिनवटा। के के हो टाइप्स? ल सबैले के के हो त तिनवटा type? RBC, WBC, platelet. Very good. WBC granule भएको डब्लुबिसीलाई के भन्छ त हामीले? ग्रान्युल भएको डब्लुबिसीलाई ग्रानुलोसाइट। ग्रान्युल नभएको डब्लुबिसीलाई अग्रानुलोसाइट। Very good. So granulocyte भित्र कुन कुन डब्लुबिसीहरू पर्छ? कुन कुन व्हाइट ब्लड सेल ग्रानुलोसाइट हुन्छ? याद राख्ने है, एनइबी भनेर याद राख्दा हुन्छ। न्युट्रोफिल, इओसिनोफिल र बेजोफिल, यो तिनवटा ग्रानुलोसाइट हो। त्यसै गरी अग्रानुलोसाइट भित्र कुन कुन डब्लुबिसी पर्छ?
अग्रानुलोसाइटभित्र लिम्फोसाइट र मोनोसाइट पर्छ, त्यो पनि भेरी गुड। ल, यो दिएको डब्लुबिसीहरू मध्ये कुन व्हाइट ब्लड सेलले फेगोसाइटोसिस गर्छ? भेरी गुड, मोनोसाइटले फ्यागोसाइटोसिस गर्छ। मोनोसाइट र म्याक्रोफाज भनेको एउटै सेल हो कि फरक फरक सेल हो? मोनोसाइट म्याक्रोफाज एउटै हो, अलग अलग हो? भेरी गुड, एउटै हो। काम के हो यसको? ल, फेरि पनि सोध्न चाहे, काम चाहिँ के हो त? फेगोसाइटोसिस हो। त्यसो भए दुई दुईटा नाम किन दियौँ त? एउटै नाम दिदिए भए पनि त हुन्थ्यो। जब एउटै सेललाई दुई दुईटा नाम भनिरहेछौँ भने त्यसको के कारण छ त? ल भनिदिनुहोस्, किन दुईटा दुईटा नाम दिनु पर्यो त? कुन ठाउँमा प्रेजेन्ट छ त्यो अनुसार नाम दिएको हो। यदि यो सेल रगतमा प्रेजेन्ट छ भने यसलाई के भन्ने? भेरी गुड, मोनोसाइट भन्ने। यदि यही सेल गएर हाम्रो टिस्युमा प्रेजेन्ट भएको छ भने यसलाई के भन्ने? म्याक्रोफाज भनेर भन्ने। गुड। अब हेर्नु साथीहरू, विभिन्न अर्गनमा म्याक्रोफाजलाई पनि फरक फरक नाम दिएको छ भनेर हामीले कुरा गर्यौँ। लिभरमा भएको म्याक्रोफाजको नाम के हो? लिभरमा भएको म्याक्रोफाजको नाम के हो? Kupffer cell, very good. लङ्समा भएको म्याक्रोफाजको नाम के हो? Very good, dust cell. ब्रेनको म्याक्रोफाजको नाम के हो? ब्रेनको म्याक्रोफाजको नाम के हो? माइक्रोग्लाया। बोनको म्याक्रोफाजको नाम के हो? अस्टियोक्लास्ट, भेरी गुड। ब्लडमा भएको म्याक्रोफाजको नाम के हो? ब्लडमा भएको मोनोसाइट, भेरी गुड। ल, आज हामीले जे जति पनि डिस्कस गर्यौँ यसमा हजुर कसैलाई कुनै पनि कन्फ्युजन, डाउट अथवा म्यामले यो पार्ट फेरि भनिदिएको भए हुन्थ्यो भन्ने जस्तो लागेको छ भने यहाँले मलाई सोध्न सक्नुहुन्छ है त। केही छ त्यस्तो कसैलाई नबुझेको क्वेसनहरू केही छ भने सोध्न सक्नुहुन्छ, छैन भने म सोध्छु है। ल, सो माइटोसिस र मियोसिस मध्ये कुन सेल डिभिजनलाई हामीले रिडक्सनल सेल डिभिजन भनेर पनि भन्छौँ होला? एउटा पोइन्ट थपिदिउँ है त, टाइम छ, 1 मिनट छ, एउटा पोइन्ट थपिदिउँ हामीले। कुनलाई रिडक्सनल सेल डिभिजन भनेर भन्छौँ? क्रोमोजोमको सङ्ख्या रिड्युस कहाँनिर भइरहेछ त? कति सजिलो छ। ल, यसो भनिदिनुहोस् त, कुन सेल डिभिजनमा क्रोमोजोमको सङ्ख्या रिड्युस भइरहेछ? कुन सेल डिभिजनमा क्रोमोजोमको सङ्ख्या रिड्युस भइरहेछ? सो रिडक्सनल सेल डिभिजन पनि कुन होला त?
पक्कै पनि मियोसिस होला है। सो इक्वेसनल सेल डिभिजन भनेर केलाई भन्छ होला, माइटोसिस कि meiosis? Equational cell division, of course mitosis, किनकि यसमा मदर सेलको तुलनामा डटर सेलमा क्रोमोजोमको सङ्ख्या इक्वल छ, इक्वल भएर इक्वेसनल है, इक्वेसनल सेल डिभिजन। ल, त्यसो भए आजलाई यति नै। आजको डिस्कसन हामी यहीँनिर एन्ड गर्छौँ साथीहरू। हजुरहरूलाई यो नोट अहिले एकछिनमा म पठाइदिन्छु, अनि भोलिबाट चाहिँ हामी सिस्टममा छिर्नेछौँ। हजुरहरूले आफू पनि हेर्दै गर्नु होला। भोलि चाहिँ मैले खास हजुरहरूलाई मस्कुलर सिस्टम पढाउने छु। मसल त एकदमै छोटो छ, मसल भ्याएर डाइजेस्टिभ सुरु गरौँला भोलिको क्लासमा है त। मसललाई भ्याएर डाइजेस्टिभ सुरु गर्छौँ, आफू पनि अलिकति हेर्नु होला, अनि हामी त्यसै कन्टेक्स्टमा भोलि डिस्कस गर्नेछौँ। यो नोट चाहिँ एकछिनमा पाउनुहुन्छ है त। ल, thank you so much.